मलाई लाग्छ नि देशमा नि कुनै पार्टी हुनु हुँदैन। देशमा एउटा पार्टी भनेको चिजै हुनु हुँदैन क्या। देशमा देशको लिडर हुनुपर्छ एउटा।
जनताले पनि मासु भातको लागि आफ्नो भोट बेचिदिन्छ।
जुन पढे लेखेका योग्य मान्छेहरू जसले देशलाई राम्ररी चलाउन सक्छ, देशको वास्तविक उद्देश्य र जनताको उद्देश्यलाई पुरा गर्न सक्छ, त्यो मान्छेहरू राजनीतिमा आउने कुनै वातावरण नै छैन के।
मीडिया अगर 100 गो छै तऽ 1000 गो बनाउ, लेकिन विद्रोहके ओर नहि जाउ।
नमस्ते, नमस्कार, म प्राचीन शर्मा तपाईँमाझ फेरि आइपुगेको छु। आज हामी बारबिघामा छौँ। युवा शक्तिहरू देख्यौँ, युवाहरू देख्यौँ, एउटा मनमा नयाँ प्रश्न आयो र जहाँसम्म लाग्छ मलाई राजनीतिक एउटा गहिरो विषय हो र आज हाम्रो टपिक पनि राजनीति नै हुन्छ र मनमा कता न कता प्रश्न उठ्छ क्या मेरो मनमा। राजनीतिक कुराहरू धेरै सुन्छौँ हामी, देख्छौँ होइन, र कति कुराहरू चाहिँ राजनीतिको कार्यकर्तामा मात्रै सीमित देख्छौँ र खासमा राजनीतिक भनेको चाहिँ देश र जनताको लागि हो जस्तो लाग्छ मलाई। र युवा भनेको नेपालको भविष्य हो, एउटा देशको भविष्य हुन्छ र युवाहरूले राजनीतिक बारेमा के बुझेका छन् कि छैनन्। र सानो उदाहरण दिन चाहेँ मैले, ठुलो युनिभर्सिटी छ, ठुलो प्रोफेसर छन्, धेरै विज्ञ प्रोफेसर छन्, तर यहाँ के देखिन्छ भने अनुभव अनुसार त्यो ज्ञान, त्यो सिस्टम युनिभर्सिटीमा प्रोफेसरमै सीमित छ। र बुझ्नु मन लाग्छ त्यो युनिभर्सिटीले गर्दा, त्यो प्रोफेसरले गर्दा विद्यार्थीहरूले के सिकेका छन्, के सिक्नेछन्, भविष्यमा त्यो ज्ञान लिएर के गर्नेछन् भन्ने आशमा छु म होइन, एउटा सपना पनि हो र बुझौँ। र आज हामी त्यही क्रममा राजनीतिक भन्ने बित्तिकै उहाँहरूको दिमागमा के आउँछ हामी बुझ्न खोजिरहेछौँ र बुझ्ने आशमा छौँ र उहाँहरूले बोलिदिनुहुन्छ भन्ने मलाई विश्वास छ।
नेपालको राजनीतिको कन्डिसन नै खराब छ र राजनीति भन्नुको मेरो दिमागमा आउने कुरा के हो भने राजनीति गर्ने मान्छेलाई समाज सेवा गर्नु पर्यो, समाजलाई सेवा हुनु पर्यो, जनतालाई सेवा हुनु पर्यो। जहाँ काम भइरहेको छैन जनतालाई त्यहाँ चाहिँ राजनीति किन बनाउँछ मान्छे? पोलिटिक्स किनलाई नेतालाई चुनेर किन अगाडि बढाउँछ? जुन काम अप्ठ्यारो पर्यो भने त्यहाँ सजिलो गरिदिनु पर्यो। र हाम्रो नगरपालिकामा नै होस्, गाउँपालिकामा नै होस् र हाम्रो सर सुविधाहरू आफ्नो गाउँपालिका नगरपालिकामा नै उपलब्ध गराइदिनु पर्यो। राजनीति त्यस्तो हुनु पर्यो। र आज म चाहिँ सिडिओ कार्यालयमा गएको थिएँ, कर्मचारी आउने टाइम 10 बजे 12 बजीसम्म वेट गरेँ, 12 बजीसम्म वेट गरेँ, कर्मचारी आएको छैन, नागरिकता बनाउन गएको छु, फोन गर्छु सर के भन्छ विद्यार्थीले चाहिँ जुलुस लगाएको छ अरे तपाईँलाई भनेर भनिरहेछ, आउन सक्दिनँ। आज 2 दिन 3 दिनदेखि उहाँ चाहिँ एब्सेन्ट हुनुहुन्छ। यसमा तपाईँले सबभन्दा प्रथम कुरो यो सिडिओको निर्णय अन्तर्गत हुन्छ, सिडिओको तपाईँको रेखदेखमा हुन्छ भने कर्मचारी किन पुगेन त्यहाँ? कर्मचारी त पुग्नु पर्यो नि, कर्मचारी पुगेन अब जनतालाई कति अभाव भयो। जनतालाई अब कोही कति टाढाबाट आउँछ, भोकै आउँछ, आफ्नो साधन हुँदैन, अरू साधनबाट आउँछ, अब उसलाई त्यतिकै गाह्रो भयो, 2 दिनदेखि 3 दिनदेखि घुमेर जान्छ, उसलाई अरू काम पनि छुट्छ आफ्नो। र त्यही भनेको यो पोलिटिक्स गर्ने मान्छेलाई हामी जिताएर अगाडि पुर्याउँछौँ, तर त्यो पछि चाहिँ जनतालाई विभेद गरिदिन्छ के, छोडिदिन्छ होइन। त्यस्तो खालको राजनीति हाम्रो देशमा चलिरहेछ। तपाईँलाई यो राजनीति अनुसार अब म के भन्न चाहन्छु, आउँदो अब इलेक्सन आउँदैछ र म आफ्नो जनताहरूलाई भन्न चाहन्छु कि तपाईँहरू इमान्दार नेतालाई चुनेर उसलाई जिताउनु, जो कि हाम्रो भविष्य देशको लागि केही गरोस्। हाम्रो नगरपालिकामा बस्छ भने उहाँको कर्मचारी हाम्रो अपडेट हुनु पर्यो, टाइममा आउनु पर्यो, त्यस्तोलाई चुन्ने र तपाईँहरू जिताउनुहुन्छ।
जस्तै राजनीतिको विषय कुरा गर्दा गर्दै होइन, यो खासमा मलाई जहाँसम्म लाग्छ हाम्रो अनुभव भनौँ न, यो देश र जनताको लागि हो होइन। र राजनीतिमा चाहिँ के कुरा अपडेट भयो भने, के कुरा ल्यायो भने एउटा राजनीतिकले पनि एउटा आफ्नो जे होस् नाम कमाउन सक्थ्यो, काम गर्न सक्थ्यो जस्तो लाग्छ तपाईँलाई?
हेर्नु, म के भन्न चाहन्छु भने तपाईँलाई यो विषयमा राजनीतिमा मान्छेहरू कन्सेप्ट के छ भने अब मैले सत्तामा आइसकेँ, मैले जितिसकेपछि पहिला जति इन्भेस्टमेन्ट गरेको छु जनतालाई दिएछु, त्यो पैसा पहिला चाहिँ हामी असुली गरौँ। तर होइन, पैसा त सबले कमाउँछ, तर इज्जत प्रतिष्ठा सबले नेताले कमाउँदैन। कुनै कुनै यस्तो नेता हुन्छ त्यो मात्र इज्जत प्रतिष्ठा कमाउँछ, उसको इतिहास बन्छ होइन। र सबभन्दा प्रथम कुरो तपाईँलाई त्यसमा इमान्दार बनेर होइन, इमान्दार बनेर देखाउनु पर्यो।
जाकि आउँदो चुनावमा उसलाई गाह्रो नहोस्, जनताले आफै उसलाई एक्सेप्ट गरेर टिका भोट दियोस् र जिताओस्, विजय बनाओस्, होइन? त्यही भन्न चाहन्छु।
र तपाईँको राजनीतिप्रति कुनै सल्लाह सुझाव छ भने यसो भनिदिनुहोस्।
मेरो यही सल्लाह सुझाव छ राजनीतिप्रति कि तपाईँहरू लाग्नु भएको छ हाम्रो देशको सेवाको लागि, हाम्रो जनताको सेवाको लागि, त कृपया जनतालाई लुटेर नखानुहोस्, होइन? हाम्रो चाहिँ जनतालाई सजिलो होस्, आफ्नै गाउँमा नगरपालिकामा चाहिँ सरसुविधा जे जसो छ उपलब्ध गराइदिनु पर्यो। अब किसानलाई अहिले कति गाह्रो भएको छ, खाद पाएको छैन। अब खाद पाएको छैन भने त्यो त अब हामीले जिताएको मान्छे अगाडि पुगेछ भने उसलाई हाम्रो नगरपालिकामा, हाम्रो गाउँपालिकामा, हाम्रो वार्डमा खाद उपलब्ध गराउनु दिनु पर्यो। अनि त किसानले खेतबारीबाट एग्रिकल्चरमा बढी ध्यान दिनुपर्छ। भन्छ एग्रिकल्चरले यो देश टिकेको छ भने कसरी टिक्छ? तपाईँहरू टाइममा खाइदिनु हुँदैन, अफ सिजनमा दिनुहुन्छ भने त्यसले के गर्छ, होइन? त्यसले के गर्छ? अब जहाँ 40 रुपियाँ छ, अब अन्त लिँदाखेरि 55 रुपियाँ दिन्छ, त्यसमा त किसान त एकदम त लसमा जान्छ नि।
पार्टीहरूले होइन, त्यो एउटा मतलब एउटा भोट किन्ने नेताहरूसँग त्यो एउटा चलन छ हाम्रो यो जातिर, यो धेरै दिनदेखि चलिरहेको छ होइन। यो नास्ता खुवाउने हाम्रो गाउँ कुरा होइन, हाम्रो गाउँतिर पनि यस्तो हुन्छ के, मासु भात खाने भोट टाइममा होइन, भोट मतलब अहिले चुनावको टाइम छ होइन, अहिले चुनाव हुनेवाला छ, त्यस्तो बेलामा रोड बनाउने होइन, अनि थोडा थोडा विकास गर्ने त्यस्तो कार्यहरू हुन्छ हाम्रो गाउँमा। आन्दोलन भयो होइन, युवाहरूको बलि गयो, धेरै मान्छेहरू मऱ्यो होइन। त्यसले अब आन्दोलनमा मतलब केही गर्नको लागि आफ्नो केही म गरौँ आफ्नो देशको लागि, त्यसको अनुभवमा त्यो हिँडेको थियो, तर त्यसको बलि मतलब काम लागेन के, व्यर्थ गयो के, केही भएन त्यसको बलि। त्यस्तै नेताहरू होइन आफ्नो पार्टीको लागि आफ्नो भोटको लागि जनताहरूलाई लखेट्ने गर्छन्। अब मेरो आऊ चुनावमा या आन्दोलन गर, त्यो गर, त्यसमा जनताहरू मर्छ, तर त्यसमा जनताको केही फाइदा हुँदैन, फाइदा हुन्छ नेताहरूको होइन, त्यही हो।
जस्तै जनताको लागि जनताको नाममा सरकारी अफिसहरू भयो, सरकारी हस्पिटल भयो, सरकारी कलेज, सरकारी स्कुल, सरकारी सुविधाहरू भयो, यो नाममा मात्रै सीमित छ कि काम पनि देख्नुहुन्छ?
जस्तै कुनै कार्यालय छ होइन, सरकारी कार्यालय छ, म आफ्नै गाउँको कुरा गर्छु, हाम्रो गाउँमा एउटा कार्यालय छ होइन, त्यसको कर्मचारीहरू त्यस्तो छ नि, कुनै काम गर्न जाँदा 5 मिनटको कामको लागि नि 1 घन्टा बसाउँछ, बस। मान्छेहरूलाई अरू पनि काम हुन्छ नि घरमा आफ्नो, त्यही त काम हुँदैन।
यो कारण चाहिँ के को लागि? पैसा लिने चक्कर हो कि यो सिस्टमको कमजोरी हो?
हेर्नु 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 हेर्नु, मतलब काम हुन्छ 5 मिनटको लागि के, तर घुस लिनको लागि, पैसा लिनुको लागि 1 घन्टा भनिदिन्छ, पैसा दिनु तपाईँको काम छिटो गराइदिन्छु, त्यस्तो पनि हुन्छ। पैसा दिनु, ठन्डा लिएर ल्याउनु, रजनीगन्धा पनि यताबाट लिएर आउनु, त्यस्तो त्यस्तो हुन्छ कि।
त्यो पार्टीमाथि पार्टी थपेको राम्रो हो कि भएको पार्टीले चाहिँ सदुपयोग गरेको राम्रो?
त्यति पार्टी पनि हुनु जरुरी छैन। हेर्नु एउटा, हेर्नु यति सानो देश नेपाल होइन,
साधारण जनतालाई मैले बुझेअनुसार उसलाई बाँस घाँस कपास, मतलब खाना, उसलाई शारीरिक सुविधा होइन, हेल्थ चेकअपहरू भयो, ट्रान्सपोर्टेसनहरू भयो, पढाइ भयो, त्यति भए पुग्छ होइन र? अनि जब यो बेसिक निडको लागि, बेसिक निड त बुझ्छ नि, चाहिने सामानहरू,
बाँस कपास कपास त्यो पनि अहिले मतलब पुगिरहेको छैन होइन। त्यो अरू कुराको बेग्लै छाडिदिनु, अरू मतलब अन्य कुरो सामानहरूको बेग्लै छाडिदिनु। हेर्नु यो यही हेर्नु, यो 12 बिघालाई कति मतलब त्यो यो जमिनहरू छ नि खेल्न कुद्नको लागि, हेर्नु फोहोर कति लागेको छ होइन। त्यो जनतालाई पनि सोच्नुपर्छ क्या, हामी मतलब यहाँ खेल्छौँ, हामी यहाँ बस्छौँ त फोहोर नगरौँ होइन। सरकारलाई पनि ध्यान दिनु पर्यो होइन, यो मतलब यति जमिन त्यति छाडिएको छ भने त्यही कुरा हो।
र कुरै कुरै गर्दाखेरि होइन, राजनीतिक भनेपछि तपाईँ कसलाई दोष दिन चाहनुहुन्छ, राजनीति गर्ने मान्छेलाई कि जनतालाई?
सबैभन्दा पहिला नेपालको होइन त्यो राजनीति नै नेताहरू नै यति छ कि कुरो छाडिदिनु।
भन्न खोजेको यो दोष चाहिँ, यो गल्ती कार्यकर्ताको देख्नुहुन्छ कि जनताको देख्नुहुन्छ?
हेर्नु हेर्नु यसमा जनताको पनि कमजोरी छ, अलिअलि कार्यकर्ताको पनि कमजोरी छ।
कसको कमजोरी होला?
जनताले पनि मासु भातको लागि आफ्नो भोट बेचिदिन्छ, होइन, दुई पैसाका लागि आफ्नो भोट बेचिदिन्छ। तर अघि दिनमा गएर त्यही मतलब नेतालाई दोष दिन्छ, विकास गर्दैन, यो गर्दैन। तर भोट दिने बेलामा मासु भातको लागि आफ्नो भोट बेचिदिन्छ।
एउटा युवा हुनुहुन्छ होइन, भनेपछि देशको भविष्य। राजनीति भनेपछि तपाईँको दिमागमा के आउँछ होला?
दाइ, नेपालको राजनीति त जुनसुकै पार्टी गरे पनि उनीहरूको एउटा आइडियोलोजी हुन्छ नि पार्टीको, त्यो उनीहरूको आइडियोलोजी केही छैन। नेपालको कुनै पार्टी भए पनि उनीहरूको आइडियोलोजी छैन।
यसमा कसलाई दोष दिन चाहनुहुन्छ, जनतालाई कि कार्यकर्तालाई दोष दिन चाहनुहुन्छ?
दाइ, यही जनताबाट त कार्यकर्ता हुन्छ। यो देशको जनतालाई म दोष दिन्छु। हामी त भोलि गएर कुनै पार्टीको मेम्बर बनेपछि त्यसको कार्यकर्ता हुन्छौँ होइन। अनि हामीले त्यो आइडियोलोजी त्यो नखोजिकन कुनै पार्टी जोइन गऱ्यो भने कहाँ हुन्छ त्यो, त्यसको आइडियोलोजी कहाँ बन्छ?
यो प्रश्न चाहिँ किन उठ्छ भने जस्तै राजनीतिको नाममा पार्टीमाथि पार्टी थपिरहेछ होइन, लडाइँमाथि लडाइँ हुन्छ, हुडमाथि हुड हुन्छ होइन, चुनाव भन्यो होइन, त्यो एकदम तँ छार म छार होइन, त्यो जुलुस सुलुस देखेर ल अब चाहिँ देशमा के होला जस्तो लाग्छ, तर त्यही पनि केही देखिँदैन। अनि जस्तो यो पार्टी दिनका दिन बढिरहेछ, यसको बारेमा नि यसो केही भनिदिनुहोस् न, अनि बुझाइन्छ। यो बढेको राम्रो हो कि भएकोले चाहिँ राम्ररी चलाइदिए राम्रो हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई चाहिँ?
दाइ, पार्टी जतिसुकै बने पनि कम भए पनि केही हुँदैन देशमा। त्यो एउटा पार्टी कुनै बन्यो होइन, त्यो पार्टीको विचारधारा के हो, त्यसको आइडियोलोजी के हो, किन त्यो पार्टी बन्यो होइन। त्यो पार्टीको हाम्रो नेपालमा कुनै त्यस्तो पार्टी छैन जसको कुनै डेफिनेट त्यो आइडियोलोजी हो। अनि त्यो पार्टी पछि गएर त्यही आइडियोलोजीमा जुन आज म कसैले पार्टी त्यो बनायो, त्यो आइडियोलोजी लिएर बनायो, पछि गएर त्यो डेफिनेट आइडियोलोजीमा त्यो तिनीहरू काम गर्दैन। सबजना यहाँको सब पार्टी त्यो के भन्छ त्यो सत्ताको लोभमा परेर काम गर्छन् उनीहरू। भर्खर त 1-2-3 वर्ष अगाडि कुन त्यो उतातिर निर्मला त्यो रेप केस भएको थियो होइन। निर्मला रेप केस भएको बेला हाम्रो देशमा सत्तामा को हुनुहुन्थ्यो? एमालेको सरकार हुनुहुन्थ्यो होइन। अनि यही काङ्ग्रेसको कार्यकर्ताले त्यो आन्दोलन त्यहाँ गरिरहेको थियो, काङ्ग्रेसको युवा नेता जो होस् होइन। अनि आज कसको सरकार छ? कङ्ग्रेसको सरकार होइन। अनि खोइ त त्यो तिनीहरू आन्दोलन गर्ने बेलामा जुन माग थियो उनीहरूको, अनि आज सरकार छ, के भयो त्यसको मागको? आज किन उनीहरू आफ्नो पार्टीमा त्यो आफ्नो उच्च पदमा बसेको नेताहरूलाई किन भन्दैन कि हामी जुन कुरा आन्दोलन गरेर माग गरिरहेको थियो, आज हामी सरकारमा छौँ, किन त्यो जाँच कमिटी किन बसेको छैन?
जस्तै राजनीतिक देख्दाखेरि आफै दिक्क लाग्ने विषय नै भइसक्यो जस्तो लाग्छ मलाई होइन, तपाईँको कुरा सुनेर, तपाईँको मुड देखेर होइन, जुन परिवेश देखेर। तपाईँले सच्याउनु पाउनुभयो भने राजनीतिलाई कुन डिफिनेसन दिनुहुन्थ्यो होला आफ्नो भाषामा?
दाइ, आज जुन विपक्षमा बसिरहेछ मान्छे होइन, पार्टीहरू बसिरहेछ, आज जो सत्ता पार्टीमा छ, त्यो देशमा जुन सत्ता त्यो बसिरहेछ, राज गरिरहेछ, प्रधानमन्त्री छ होइन, विपक्षमा बसिरहेको मान्छेले जे माग गरिरहेछ होइन, उनीहरू त्यो कुरा कहिले नबिर्सिएर फेरि भोलि पर्सि 5 वर्षपछि आज विपक्षको पार्टीले सत्तामा आउँछ होइन, उनीहरू आफ्नो माग नबिर्सिकन उनीहरू भोलि आफ्नो सत्तामा गएर त्यहीँ जुन तरिकाले उनीहरू आज माग गरिरहेछ होइन, त्यहीमाथि तिनीहरू भोलि सत्तामा काम गर्यो भने मलाई लाग्छ नेपालको राजनीतिमा धेरै सुधार हुन्छ।
जस्तै राजनीतिक भनेको देश र जनताको लागि हो होइन, जहाँसम्म लाग्छ मलाई। अनि राजनीतिमा के देख्नुहुन्छ, सबैजना फुटेर काम गरेको राम्रो कि सबैजना एक भएर जनता र देशको लागि काम गरेको राम्रो हो?
दाइ, मलाई भन्नु, एमालेको त्यो आइडियोलोजी के हो? तिनीहरू वामपन्थी होइन? अनि कङ्ग्रेसको आइडियोलोजी के हो? त्यो लेफ्ट राइट, त्यो लेफ्टिस्ट र राइटिस्ट सोच दुईवटा अलग अलग हो होइन पुरै संसारमा। त्यो लेफ्ट भनेर कुनै पार्टीको त्यो आइडियोलोजी हुन्छ, लेफ्टिस्ट भन्छ उनीहरूलाई होइन, कुनैलाई राइटिस्ट भन्छ। तिनीहरू दुईवटा अपोजिट साइड हो होइन, कहिले मेल हुन सक्दैन। तर नेपालमा सत्ताको लोभमा एमाले र काङ्ग्रेसले मिलेर सरकार बनाएको छ कि छैन? छ होइन। म केही सुझाव दिन चाहदिनँ। नेपालको राजनीतिमा लेफ्टिस्ट र राइटिस्ट एक भएर सरकार कसरी बनाउन सक्छ? सक्दैन। तर नेपालमा बनाएको छ, कुनै समुदायलाई टार्गेट गरेर लेफ्ट र राइटको विचारधारा एक भएर देशमा सरकार बनेको छ।
अनि अनुभव अनुसार होइन, यो राजनीति त हजुरको धेरै लामो समयदेखि आइरहेछ र परिवर्तन पनि छैन, एकछिन ओल्ड भर्जन छैन, ओल्ड भर्जन छ भनौँ न। जनताले नबुझेको हो कि यिनीहरूले बदमासी गरेको हो कि या परिवर्तन नआउने भनेर सबैजना थन्केर बसेको हो कि, के देख्नुहुन्छ?
किनभने विचारधारा नभएर कुनै मान्छेको, कुनै कार्यकर्ताको, उनीहरू किन छन् कुनै पार्टीमा, उनीहरूलाई आफै थाहा छैन। उनीहरू कुनै पार्टी जोइन गर्छ किनभने मेरो दाइ छ यो पार्टीमा, मलाई राम्रो पद दिन्छ, मेरो आमा हो, मेरो बाउ हो, मलाई राम्रो पद मिल्छ, त्यही भएर यिनीहरू पार्टी जोइन गर्छ। तिनीहरूलाई थाहा छैन यो पार्टीको विचारधारा के हो। बिना विचारधारा बुझिकन पार्टी जोइन गर्छन् अनि त्यही भएर उनीहरूको कुरा पछि गएर उनीहरूलाई मान्नै पर्छ।
राजनीतिके मतलब भेलै जे भौगोलिक स्तरके चीज सबके समझियौ आ ओकर जानकारी लियौ जे भौगोलिक चीजमे जे छै से हमरा खदानवलामे कोन चीज कमी छै, कोन चीज त्रुटि छै आ पब्लिक दुखी क्या चीज छै। तऽ पब्लिकके जब तक अहाँ सुख नहि देबै तब तक भौगोलिक चीज सम्पदाके जे छै से इतिहास अहाँ केना बनेबै। यहाँ पर नीचाँसँ ऊपर तक जते लोक जे छै बुजुर्ग मतलब ज्ञानी बुद्धिमानी पढ़ल लिखल लोक सब बड़े बड़े विद्वान सब अछि, लेकिन इनका सबके नजर जे छै से एम्हर तरफ नहि आबिके ई सब मार्ग भटकि गेल अछि। तऽ हिनका सबके भटकऽ नहि पड़लै, बल्कि एक तरफसँ एकता बनबऽ पड़लै। अगर एहि चीज सबसँ अहाँके समझमे नहि अबैए तऽ हर गाँवमे जाति वर्णके अनुसार अहाँ सब 100-100 आदमीके टीम बनाउ आ गाँवमे संरक्षण करू तऽ शहरोके विकास होतै आ देशोके विकास होतै। आ ई लड़ाकू पद्धति पर जे जाइ छी से सब नहि करू। ई सब अहाँके भऽ गेलै अहंकार आओर क्रोधके तरफ मुड़नाइ। हमरा भविष्य सुनिश्चित करऽके छै, एहि चीजपर तऽ ध्यान देबऽ पड़लै। मानि लिअ तऽ FM छै, मीडिया समुदाय छै, सत्ताधारी सरकार छै, नेतागण छै, मंत्रीगण छै, समाजगण छै, जनतागण छै, ई सब जे छै से अहाँके आब जानि बुझिके एहि चीजके छोड़िके भूलिके रास्ता भटकि गेल छै आ कि एहि तरफ आबही नहि चाहै छै, कि डर लगै छै, कि मानसिकताके कमजोरी छै, तऽ ताहि सबके कारण भऽ सकैए जे इहो भेल होइ। तऽ सबसँ पहिले जे छै से अपने आपके शिक्षित करियौ के आ अपना जीवन पर अपने निर्भर होके अपन इतिहासके स्वयं टिटोलियौ जे हम की छी, हमरा की करऽके छै, हम जन्म लऽ कऽ एलियै तऽ हमर उद्देश्य की छै। ओहि उद्देश्यके पालन जब तक न करबै, ईमानदार नहि बनबै, कर्मठ नहि बनबै, एकताबद्ध नहि बनबै, तब तक एहि देशके कल्याण केना होतै। मीडिया अगर 100 गो छै तऽ 1000 गो बनाउ, लेकिन विद्रोहके ओर नहि जाउ, परिवर्तनके ओर जाउ, इतिहासके ओर जाउ, जे अबैवला बच्चा सबके भविष्य केहन बनतै। अगर से जे सुनिश्चित नहि करबै तऽ हम अहाँ पढ़ि लिखिके कहै छियै हम विद्वान छी, तऽ विद्वान तऽ मूर्ख भऽ गेली। तऽ मूर्खो बनिके तऽ कमती कल्याण तऽ करऽ पड़लै। अगर नहि समझलकै तऽ कानून प्रक्रिया छै, संविधान छै, जे संविधानमे नियुक्त कयल गेल छै, जे नियम छै, जे कानून छै, तकर पालना तऽ करबै ने यौ। आइ माता पिता जे होइ छै, पुत्र जे जन्मै छै तऽ माता पिता की कहै छै, बौआ एम्हर नहि जाउ एम्हर जाउ। लेकिन अभी सिचुएशन से भऽ गेल छै, तऽ एहि सिचुएशनसँ बाहर निकालैके लेल हमरा अहाँके एकताबद्ध हुअ पड़त आ अहूँ सबके जोर जोरसँ आवाज उठाके एहिपर निगरानी करऽ पड़त।
राजनीतिक भन्न बित्तिकै हामीलाई, मलाई मात्र होइन कि यहाँ नेपालमा बस्ने जनताहरू जो पनि छ उनीहरूले के जस्तो लाग्छ भने यो एउटा बिजनेस भइसक्यो कि कुनै विशेष एउटा के भनौँ हामी, एउटा हुन्छ नि समुदायको व्यक्तिहरूको लागि एउटा बिजनेस जस्तो भइसक्यो कि पुर्खौली आफ्नो भन्छ नि पुर्खौली सम्पत्ति, त्यो पुर्खौली आफ्नो बिजनेस हो कि जस्तो भइहालेको जस्तो छ। किनकि हाम्रो नेपालको परिप्रेक्ष्यमा बोल्नुपर्दा चाहिँ के छ भने जसको भन्छ नि हाम्रो मैथिली भाषामा भन्छ कि जिसका भैँस उसीका लाठी भन्छ क्या, मैथिली हिन्दी जे भनौँ त्यो हिसाबले यहाँ चाहिँ कस्तो भइरहेछ भने राजनीतिकमा प्रवेश गर्न पनि अब त्यही आफ्नै पृष्ठभूमि जुन राजनीतिकहरू ठुला ठुला राजनीतिकहरू छ उनीहरूको आफ्नै फलोवर्स हुनुपर्छ। जुन मान्छे पढे लेखेका छन्, जो मान्छे यसको लागि योग्य छन्, त्यो मान्छेहरू आउन सक्दैन राजनीतिकमा। उनीहरूलाई कुनै वातावरण नै हुँदैन राजनीतिमा। उनीहरूलाई म हेर्छु नेपालमा कस्तो छ भने जुन पढे लेखेका योग्य मान्छेहरू जसले देशलाई राम्ररी चलाउन सक्छ, देशको वास्तविक उद्देश्य र जनताको उद्देश्यलाई पुरा गर्न सक्छ, त्यो मान्छेहरू राजनीतिकमा आउने कुनै वातावरण नै छैन के। त्यो मान्छेहरूलाई यसरी प्रेसराइज गरिएको हुन्छ कि उनीहरूको सानै एजदेखि यसरी यस हिसाबले प्रेसराइज र यस हिसाबको इन्भाइरोमेन्ट पाएको हुन्छ कि उनीहरूलाई पैसा कमाउनुपर्छ, केही गर्नुपर्छ अनि मात्र मेरो भोलिको दिनमा मेरो फ्यामिली राम्रो बस्छ भनेर त्यही हिसाबले उनीहरू सोच्दै सोच्दै उनीहरू देशको नसोचेर आफ्नो व्यक्तिगत सोचेर मात्र अनि त्यसपछि कि त बाहिर पलायन छ मान्छेहरू कि त जुन कुनै मान्छे यदि नेपालमा रहेर पनि काम गर्न खोज्यो उनीहरू सही तरिकाले आफ्नो मिन्स त्यो गर्न सक्दैन, मिन्स आफ्नो करियर पनि बनाउन सक्दैन, केही पनि गर्न सक्दैन नेपालमा बसेर, त्यस्तो छ। अनि यो राजनीतिकहरूले कस्तो गरिदिएको छ, राजनीतिकहरूको के छ भने उनीहरूले, मैले पहिले नै भनिसकेँ, उनीहरू चाहिँ आफ्नै मान्छेहरू मात्र आओस् अनि आफैले लुटेर मात्र खाओस् भन्ने। त्यसपछि चाहिँ हाम्रो देशको राजनीतिकहरूमा मैले के हेरेँ भने एउटा कुरा, उनीहरूलाई चाहिँ भावी सोच भएको मान्छेहरू चाहिँ धेरै कम, धेरै कम भन्नुपर्दा पनि 1% पनि मान्छे छैन कि। यहाँ हामीले मानौँ जस्ट फर इक्जाम्पल अहिले हाम्रो लोकल गभर्मेन्ट छ अलरेडी होइन, हाम्रो लोकल गभर्मेन्टले जुन बजेटहरू दिइरहेछ कामहरू गर्नुको लागि, उनीहरूलाई यो थाहा छैन कि यो पैसालाई गर्ने के, मैले के यो पैसालाई मैले कहाँ युज गर्ने भने उनीहरूलाई के लाग्छ भने विकास भनेको रोड हो मात्र। वास्तवमा विकास भनेको रोड हो, तर रोड मात्र होइन, सधैँ बजेट आउने रोडमै लाउने होइन के, त्यस्तो कुरो होइन। बजेट विकास भनेपछि धेरै कुराहरूमा लगानी गर्न सकिन्छ। उनीहरूलाई यति थाहा छैन कि लगानी केमा गर्ने, त्यति पनि थाहा छैन कि पैसा आयो उनीहरू देखेकै छैन, आँखा नै हेरेको छैन, उनीहरूले पैसालाई कहाँ युज गर्ने थाहै छैन उनीहरूलाई। त्यस्तो छ। रोडमा एउटा रोड बनायो फेरि त्यही बिग्रिन्छ, त्यही बनायो, एक त रोड पनि बनाउँछ पनि राम्ररी बनाउँदैन। उनीहरूले पनि सोध्छ यार यो पालि त बजेट आयो रोड बनाउने, अर्को पालि बजेट आउँदा के गर्ने, कहाँ गर्ने त्यो बजेट, कहाँ राख्ने, र त्यही रोड बनाउने अनि रोड बनाएर त्यसबाट बचेको खाने, त्यस्तो सोच छ यिनीहरूको। तर त्यति मात्र सोचेको छ। उनीहरूलाई यो थाहा छैन कि हामी आफ्नो स्तरबाट, लोकल स्तरबाट पनि युनिभर्सिटी खोल्न सक्छौँ, ठाउँ ठाउँमा हामी मेडिकल कलेजहरू खोल्न सक्छौँ, पढाइको लागि हामी त्योहरू गर्न सक्छौँ, ठुल्ठुलो स्कुल कलेजहरू फ्रीमा सञ्चालन गर्न सक्छौँ, ठुल्ठुलो। हजुर,
पुरै कुरा गर्दाखेरि मनमा प्रश्न उठ्छ, राजनीतिक भनेपछि यो देश र जनताको लागि हो होइन?
वास्तवमा राजनीति भनेको देश र जनताको लागि मात्र हो, तर नेपालको सन्दर्भमा चाहिँ यसको अर्थ नै फरक भइहालेको छ कि राजनीति भनेको मेरो लागि हो, त्यस्तो सोच छ।
अर्को क्वेसनहरूलाई के सोध्न चाह्यो भने यो सम्बन्धी चाहिँ होइन, देश र जनताको लागि हो भने यहाँ त सिर्फ दुईवटा पाटो छ, तर हामी देख्छौँ लेयरमाथि लेयर होइन, अनगिन्तीमा पार्टीहरू खुलिरहेका हुन्छन्।
हजुर,
यो राम्रो हो कि नराम्रो हो?
यो चाहिँ भन्नुपर्दा धेरै नै नराम्रो हो। यसमा चाहिँ रोकथाम लाउनु पर्ने हो, किनकि हामी हेर्न सक्छौँ अन्य विकसित मुलुकहरूको हेर्न सक्छौँ, त्यहाँ यस्तो छैन नि, त्यहाँ यस्तो छैन। त्यहाँ चाहिँ केही टर्म्स एन्ड कन्डिसनहरू छ कि हामीले मलाई खोइ टर्म्स एन्ड कन्डिसनहरू, जो आयो दुईजना भेला भयो पार्टी खोलिदिने, त्यसो हुन्छ?
मतलब राम्रो होइन।
राम्रो होइन। तपाईँ 100जना मान्छेलाई पाल्नुभन्दा राम्रो दुईजना राम्रो मान्छेलाई पालेर राख्नु न, काम भइहाल्छ नि। 601जना मान्छेले किन चाहियो? त्यो 10जना मान्छेले गर्न सक्छ। विकसित मुलुकहरूमा एउटा मन्त्रीले 50वटा मन्त्रालय चलाइराखेको हुन्छ, यहाँ हाम्रो यो दुईवटा मन्त्रालय चलाउन 50वटा मन्त्री चाहिन्छ? किन चाहियो? चाहिँदैन त्यति मान्छे के।
जस्तै भन्दै भन्दाखेरि धेरै कमेन्टहरू देखिन्छ होइन, धेरै विक पोइन्ट पनि देखिन्छ। तपाईँले अन्तिममा सल्लाह सुझाव दिनु पर्यो भने के भन्न चाहनुहुन्छ?
मलाई यदि मैले भन्नु पऱ्यो, म के भन्छु भने सबभन्दा पहिला त यो अनपढ गमारहरूलाई जुन हामी देश हाँक्न दिइरहेछौँ, यो चाहिँ म साधारण पब्लिकलाई रिक्वेस्ट गर्छु, यो अनपढ गवारहरूलाई दिन छोडो के भोट, चाहे जुनसुकै पार्टीको होस् के, चाहे जतिसुकै करप्ट होस् के, एउटा पढेको लागि मान्छे आयो भने नि त्यसले जतिसुकै करप्सन गरे नि एउटा राम्रो काम गरेर देखाउँछ कि, कमसेकम एउटा राम्रो काम त्यो सधैँको लागि भइहाल्छ कि। That is the main thing. So party पनि हेर्नुभन्दा पनि मान्छेहरू के, मान्छे कस्तो खालको उभिरहेछ, पढे लेखेको छ, डिग्री होल्डर छ, okay fine, let him go.
जस्तै यो राजनीति भन्दाखेरि के कुरा भइदिए भएको भए अपडेट हुन्थ्यो जस्तो लाग्छ हजुरलाई? जस्तै हामी देख्छौँ नि मेसिनरीदेखि लिएर मोबाइलदेखि लिएर प्रोग्रामदेखि लिएर हरेक कुरा अपडेट छ भनेपछि राजनीतिकमा कुन विषय आइदिएको भए अपडेट हुन्थ्यो जस्तो लाग्छ?
This is the correct point. So हेर्नु, हरेक कुरामा अपडेट भइरहेछ र मान्छे पनि अपडेट नै रुचाउँछ, त्यस्तो छ। सो मलाई लाग्छ के भने युवाहरूलाई र युवामा पनि एउटा पढे लेखेको मान्छेलाई चाहिँ मौका दिनुपर्ने हो होइन। जस्तै कि अन्य विकसित मुलुकहरूमा छ नि, कमसेकम इन्टर या डिग्री होल्डरहरू, ब्याचलर होल्डरहरू मात्र एउटा कुनै स्पेसिफिक मन्त्रालयको मन्त्री बन्न पाउँछ। मानव अब कानुन मन्त्री छ भने कानुन सम्बन्धी पढेको मान्छेहरू, अब त्यो लेखा पढेको मान्छेले कानुन चलाएर हुन्छ, त्यस्तो हुन्छ कहीँ हुँदैन नि। सो त्यसलाई अलिकति ध्यान दिनु पऱ्यो र युवाहरूलाई मौका दिनुभयो भने मलाई लाग्छ नेपालमा छिटो विकास र छिटो राम्रो गर्न सकिन्छ, त्यस्तो लाग्छ मलाई।
यहाँ चाहिँ जो जो ठुलो ठुलो पोस्टमा जान्छ उनीहरूले चाहिँ बाई एनी मिन्स आफूलाई फाइनेन्सियली स्ट्रङ बनाउँछ। सो मलाई के लाग्छ, एउटा गेम हो जसमा मान्छेहरू जसले सिट पायो, जसको हातमा ब्याट आयो त्यसले छक्का हान्छ होइन। फाइनेन्सियली यो राष्ट्रमा तिनीहरू नै धनी छन् जसको पहुँच राजनीतिक मान्छेहरूसँग, व्यक्तित्वहरूसँग छ। राजनीति भनेपछि अलिकति प्योर हुनु पऱ्यो क्या, जुन देश र जनताको बिचको एउटा ब्रिज बन्छ नि त्यो नेताहरूले नै गर्दा हो होइन। मलाई लाग्छ नि देशमा नि कुनै पार्टी हुनु हुँदैन, देशमा एउटा पार्टी भनेको चिजै हुनु हुँदैन क्या। देशमा देशको लिडर हुनुपर्छ एउटा होइन, लिडरहरूले सब लिडर्सहरू जसरी राखेको छ होइन, लोकल लेभलमा होस् चाहे स्टेट लेभलमा होस्, प्रोभिन्सियल लेभलमा होस्, त्यो लिडर्सहरू चाहिन्छ होइन। त्यो बाँकी त्यो पार्टी फर्मेसनको जरुरतै छैन। उनीहरूले आफ्नो आफ्नो साइडबाट होइन, एज एन इन्डिभिजुअल उनीहरूले जब एउटा रेस्पोन्सिबिलिटी लिइसकेपछि उनीहरूले चाहिँ के गर्नुपर्छ, उनीहरूले आफ्नो आफ्नो रेस्पोन्सिबिलिटी पुरा गर्नुपर्छ। बिङ लोयल, बिङ अनेस्ट, जे जे बजेट आउँछ जनताहरूको पैसाबाट जे कलेक्सन आउँछ होइन, ट्याक्स वगेराबाट, त्यो चिजलाई चाहिँ एकदम राइट वेमा युज गर्ने हो भने डेभलपमेन्ट आउँछ। त्यही डेभलपमेन्टबाट देशको विकास हुन्छ होइन। एन्ड त्यसले हामी जनतालाई पनि जे होस् हेल्प गर्छ, जनतालाई पनि हेल्प गर्छ, सँगसँगै त्यसले चाहिँ त्यही नेताहरूलाई पनि प्रमोट गर्छ क्या। यहाँ पार्टीको अनेकौँ थरीको पार्टीको यो सब चिज हुनु नै हुँदैन। जस्ट मान्छे जसलाई लाग्छ कि म यहाँ लिडरसिप गर्न चाहन्छु र देशलाई डेभलप गर्न चाहन्छु, त्यो अगाडि आओस् र त्यसमध्ये चाहिँ भोट होस् क्या। त्यो ऱ्यान्डम हुन्छ नि, ओपन, त्यसरी भोट होस् क्या। यो पार्टी बनाएर यो पार्टीको यो अधिकर्तालाई यसरी सिट दियो यताउता, I think this is useless. देश विकास हुन्छ, सबैको माइन्डबाट नेगेटिभिटी हट्नु पऱ्यो, देश विकास हुन्छ। त्यही राजनीतिक स्तरबाट जो मान्छे भित्रबाट नै करप्ट छ नि, त्यसले करप्सन रोक्न सक्दैन क्या। भित्रबाट करप्ट हुनु भएन क्या सुरुमा त, त्यो लिडर नै हुनु भएन। लिडरलाई आउँछ नि घुस, धेरै पैसावालाहरूले दिन्छ, यस्तो गरिदिनु यस्तो, तर ऊ भित्रबाट करप्ट भएन भने उसले त्यो कुरा डिस्क्लोज गर्छ, मान्छे अर्कोचोटि अर्को सेकेन्ड मान्छे डराउँछ आउन, अनि यसरी नै करप्सन इन्ड हुन्छ क्या। यो सिस्टम बनाउने मान्छेहरू त्यहाँ गएपछि पैसा देखेपछि चाहिँ त्यो सबैको मनमा त्यो लालच भन्ने चिज चाहिँ डेभलप हुँदो रहेछ होइन। त्यसैले चाहिँ त्यही कारणले गर्दा चाहिँ करप्सन is.
नमस्ते, नमस्कार। आज हामीले सुन्यौँ, बुझ्यौँ, देख्यौँ, कुरा गऱ्यौँ राजनीतिको बारेमा र विभिन्न अनुभवहरू, उहाँहरूको फिलिङ, तर्क, बुझाइहरूको बारेमा। आशा गर्छु तपाईँहरूलाई मनपर्छ होला र यसरी नै हामीलाई हेरिदिनु, माया गरिदिनु भन्दै अहिलेको लागि बिदा हुन चाहन्छु।